दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। कुलमान घिसिङ प्रकरणबारे विशेष जानकारी दिनेछौँ आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेसँगै देश दुई ध्रुवमा विभाजित भएको छ। त्यसैमाथि कुलमान घिसिङलाई हटाएर सरकारले आगोमाथि मट्टीतेल खनाएको छ, जसले गर्दा ओली सरकार राजावादीदेखि कुलमान घिसिङका समर्थक समेतबाट घेराबन्दीमा परेको छ। प्रतिपक्षी दलहरूले उनलाई घेरा नै हालेका छन्। सिङ्गो गणतन्त्रवादी पंक्ति एकातिर हुँदा सीमित जनमत भएका राजावादीहरू अर्कातिर छन्। राजतन्त्र पुनर्स्थापना गरी छाड्ने आधारविहीन दावी गर्दै आएका राजावादी विरुद्ध नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र लगायतका गणतन्त्रवादी शक्तिहरू एकै ठाउँ उभिएका छन्। 25 फागुनमा विमानस्थलमा देखिएको भिडले झन हौसिएका पूर्व राजा र उनका समर्थकलाई थप उत्साहित हुनबाट रोक्न उनीहरूले विभिन्न रणनीति अपनाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समाजवादी मोर्चा मार्फत गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्ने कार्यक्रम नै घोषणा गरिसकेको छ। सत्तारूढ दल नेकपा एमाले समेत सबै प्रदेश र जिल्लामा गणतन्त्रको पक्षमा जनचेतना कार्यक्रम गर्दैछ। सत्ता साझेदार दल साझेदार कांग्रेस भौतिक प्रदर्शनमा उत्रिहाल्ने पक्षमा नभए पनि व्यवस्था र संविधानप्रति भने प्रतिबद्ध रहेको जनाएको छ। सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउन मुख्य भूमिका खेलेका यी दल राजावादी विरुद्ध आक्रामक त छँदैछन्। पूर्व राजा शाहलाई निषेध नै गर्नुपर्ने पक्षमा उनीहरू देखिएका छन्। पूर्व राजाले संविधानको खिलाफमा गतिविधि गरिरहेकाले उनलाई पक्राउ गर्नुपर्ने सम्मको मत गणतन्त्रवादी दलका नेताहरूबाट अभिव्यक्ति भइराखेको छ। यस मामिलामा माओवादी पृष्ठभूमिका नेताहरू अग्र मोर्चामा देखिएका छन्। पूर्व राजालाई भाइमारा, मूर्ति चोर र सुन तस्करको संज्ञा दिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजतन्त्रबारे कुनै पनि वैधानिक बहस नै हुन नसक्ने बताउँछन्। सोही कारण पूर्व राजाको गतिविधि संविधानको खिलाफमा रहेकाले छाडा छोड्न नमिल्ने उनको तर्क छ। यसरी छाडा छाड्न हुँदैन। कुरा के हो भने फेरि सामन्ती र निरङ्कुशतातिर फर्किने प्रयासप्रति मेरो विरोध छ। हालै एक टेलिभिजन अन्तर्वार्तामा उनले भनेका थिए, संविधानले अरू सबै कुरा जनताले सडक आन्दोलन र सदनबाट परिवर्तन गर्न सक्छन्, तर देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता परिवर्तनीय हुँदैन भनेको छ। त्यो भनिसकेपछि राजतन्त्रबारे कुनै वैधानिक डिबेट हुन सक्दैन। पूर्व राजाले जसरी बोल्ने गरेका छन् त्यो संविधान विपरीत छ। यो संविधान विरोधी क्रियाकलाप हो। जनताले प्राप्त गरेका सार्वभौम अधिकारमाथि चुनौती पनि हो। माओवादी पृष्ठभूमिकै नेता डाबाबुराम भट्टराईले पनि केही समय अगाडि यही आशयको अभिव्यक्ति दिएका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले पक्राउ गर्नुपर्ने बताएका थिए। पछिल्लो चोटि जसरी खुलेआम नै यो व्यवस्था उल्टाएर पछाडि फर्किन साथ देऊ भनेर आह्वान गरेका छन्, त्यो अभिव्यक्तिमा उनी ज्ञानेन्द्र शाह संविधान त पनि दण्डको भागीदार छन् उनले भनेका छन्। उनको अभिव्यक्तिले सीमा नाग्दैछ। सरकारले यसलाई गम्भीर ढङ्गले लिनुपर्छ र उनलाई आवश्यक नियन्त्रणमा लिनुपर्छ। सत्तारूढ दल कांग्रेस र एमालेका शीर्ष नेताहरूले पनि पूर्व राजालाई चुनाव लडेर आउन चुनौती दिँदै आएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा ज्ञानेन्द्र शाह फेरि राजा बन्न लायक नरहेको भन्दै बरु राप्रपाको सभापति बन्न सुझाव दिए। ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक छैनन्, राप्रपाले पार्टी सभापति बनाए हुन्छ। पार्टीको प्रशिक्षण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले भने, पूर्व राजाले राजनीति गर्ने भए पार्टी खोलेर आए हुन्छ, त्यो पार्टीमा लाग्नेले पनि दुःख पाउँछ, राप्रपाले पनि पछि दुःख पाउनेवाला छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कविता मार्फत सहरमा हराएका मूर्ति र भाइमाराहरूको खोजी भइरहेको भन्दै पूर्व राजाप्रति कटाक्ष गरेका छन्। 4 चैत्रमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानको कार्यक्रममा उनले कविता मार्फत पूर्व राजालाई भाइमारा र मूर्ति चोरको आरोप समेत लगाउने भए। यसबाहेक विभिन्न प्लेटफर्म मार्फत गणतन्त्रवादी दलका नेताहरू पूर्व राजा शाह विरुद्ध खनिने क्रम जारी छ। राजावादीहरू यतिखेर सडक आन्दोलनमा भइरहेका बेला सरकारले फेरि अर्को महाभूल गरेको छ, त्यो हो कुलमान घिसिङलाई हटाएर। अब कुलमान घिसिङका पक्षधर र राजतन्त्रवादी पक्षधरहरू सरकार विरुद्ध प्रदर्शनमा उत्रिँदा सरकारलाई अब थेग्न हम्मे हम्मे देखिएको छ। जाना जान केपी शर्मा ओलीले आफ्नै खुट्टोमा आफै बन्चरो हानेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसकै नेताहरूले समेत यसमा गम्भीर आपत्ति जनाएका छन्, जसले गर्दा सरकार ढल्ने संकेत देखिएको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परेको आरोप लगाएका छन्। आज मंगलबार ललितपुरमा प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्पका साथ अगाडि बढिरहेको भए पनि विरोधीहरू सपना साकार पार्न नदिन लागि परेको बताएका हुन्। प्रधानमन्त्री ओलीले वैधानिक प्रतिपक्ष संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने भए पनि त्यसो नभइरहेको उनको भनाइ छ। हामीले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्ने संकल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागि परेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्, यद्यपि संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइराखेको छैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न झुटालाई फैलाउन सकिन्छ, यस्ता कुरामा उनीहरू बहुतै सक्रिय देखिएका छन्। 2046 सालको परिवर्तनपछि देश तीव्र गतिमा अगाडि बढिरहेको पनि प्रधानमन्त्री ओलीको दावी छ। उनले विकासका काम पहिला पूर्वाधार विकास आवश्यक रहेको र पूर्वाधार नगरी विकास गर्न नसकिने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ मन्त्रीपरिषद बैठकको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने भएका छन्। सरकारबाट पदमुक्त भएको पत्र पाएको खण्डमा र समय मिलेमा समय भएसम्म आज मंगलबार नै आफू अदालत जाने तयारीमा रहेको घिसिङले जानकारी दिए। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा कुलमान घिसिङलाई हटाउने निर्णय गरेको थियो। यद्यपि मन्त्रीपरिषदको निर्णयबारे सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आधिकारिक निर्णय सार्वजनिक गरेका छैनन्। 4.5 महिना मात्र कार्यकाल बाँकी रहेका घिसिङलाई हटाएर सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको छ। ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङबीच विगत 9 महिनादेखि टक्राव थियो। सरकारले घिसिङलाई कार्य सम्पादन लगायतका विषयमा स्पष्टीकरण मागेको थियो। घिसिङको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री परिषदले पदमुक्त गरेको हो। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय गलत र आपत्तिजनक रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले घिसिङको नेतृत्वमा लोडसेडिङ घटेको भन्दै 2/3 बहुमतको दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गरेका छन्। स्टेटसमा भनिएको छ, देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको हो। हाम्रो नेतृत्वको सरकारको योजना अनि उहाँको विज्ञता र क्षमताबाट उज्यालो नेपाल निर्माण गर्न सफलता मिलेको जनजनमा जानकारी छ। सरकारले मन्त्रीपरिषद बैठकबाट उहाँलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। 2/3 बहुमतको दम्बमा गरिएको निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न प्रचण्डले आग्रह गरे। त्यस्तै प्राधिकरणको बाँकी बक्यौता जनताको पैसा हो, उठाउनुपर्छ भनेकै कारणले कुलमान घिसिङलाई सरकारले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको पनि प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विरोधमा मंगलबार राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। नेपाली जनताको नाममा भएको भनिएको प्रदर्शनमा सहभागीहरूले कुलमानको पक्षमा विभिन्न नारा अङ्कित प्लेकार्ड बोकेका छन्। उनीहरूले कता हिँडेको बिजुली मारेर कुलमान फालेर सिङ्गो नेपाल के भन्छ, कुलमान घिसिङ ल्याउ भन्छ, देशलाई अन्धकारमा धकेल्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शनकारीहरूले बोकेर सरकारको विरोध जनाएका छन्। काठमाडौँमा बिहानैदेखि नै सरकार विरुद्ध विभिन्न खाले प्रदर्शन भइराखेका छन्, जसले गर्दा ओली सरकारलाई अब टिक्न धेरै मुस्किल हुने देखिएको छ। राजावादीहरू सडकमा उत्रिरहेका बेला सरकारले यो कदम चाल्नु निकै पनि असंवैधानिक भएको प्रतिपक्षी दलहरूले बताउँदै आइरहेका छन्।